तिम्रो नि यति धेरै पैसा आफ्नो हुँदाखेरि के गर्थ्यौ? धेरै पैसा हुँदाखेरि
म पनि अरूलाई सहयोग गर्थेँ। म बच्चाहरूलाई धेरै माया गर्थेँ, दुखी पीडितहरूलाई म सेवा गर्थेँ, बुढोपाका बिरामी भएकोहरूलाई अनि सानो सानो बच्चाहरूलाई धेरै माया गर्थेँ म।
है कसलाई माया गर्नुपर्छ थाहा छ तिमीलाई? थाहा छ? म त मिना भन्दा तिमी तरुनी देख्छु त म।
होइन।
छोरीभन्दा आमा तरुनी भनेको एउटा गीत छ हो, हेर त आमा तरुनी जस्तो देखिन्छ नि, नि हो।
अनि मान्छे अनि उमेर गएपछि तरुनी देख्दैन त।
दर्शकबिन, मिना तामाङको भिडियो हेर्दै हुनुहुन्छ होला र के छ अपडेट भनेर पक्कै नै तपाईँहरू पर्खाइमा बस्नुहुन्छ होला। मिना तामाङ अहिले स्कुलमा नाम लेखियो र उहाँको ड्रेस र उहाँको यहाँ उहाँको भाइ दुईवटा भाइ र बहिनी दुईवटा बहिनीको आज किताब पनि किन्यो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजोरी अनलाइन टिभी हेरिराख्नुहुने सबैजनामा एक नमस्ते। मिनाको मम्मी, आज चाहिँ खुसीको खबर छ, के छ थाहा छ?
नमस्ते। थाहा छैन।
थाहा छैन। मिना के छ तिम्रो, के छ?
ठिकै छ,
ठिकै छ, निको छौ तिमी? चकचक गर्दैन?
गर्दैन।
गर्दैन। अनि स्कुल कहिले के जाने?
अब आइतबारदेखि
आइतबारदेखि? त्यहाँदेखि यता चाहिँ खेल्ने, भाँडाकुटी खेल्ने।
भएको
अनि
अरे
ड्रेस किन्यौ?
किनिसकेको।
ड्रेसमा तिम्रो 3095 लाग्यो, लगभग 90,000को हाराहारीमा पैसा सकिसकेको छ शिक्षाको लागि।
मलाई चाहिँ धेरै धेरै सहयोग गरिदिनु भएको छ होइन, त्यसमा म एकदम धन्यवाद गर्छु। खासै बोल्नु नै आएन मलाई, चाहिँ खासै बोल्न आउँदैन होइन। के भन्नु
हङकङमा हुनुहुन्छ उहाँहरू र चन्द्रबहादुर गुरुङ चाहिँ लाउरे हुनुहुन्छ। उहाँले एकैचोटि 2,04,000 दिनुभएको छ र 4,000 चाहिँ मिडियाले हेर्नु, ए 2,04,000। ल दुई हातले थप्दैछौ, मेरो त यहाँ ऊ छ नि त, 2,04,000 ड्याममा। राम राम राम। लु हेर्नु दर्शकबिन, चन्द्रबहादुर गुरुङ र उहाँको श्रीमती राजकुमारी गुरुङ जीलाई एकदम देवेन्द्र लिम्बूको तर्फबाट पनि हृदयबाट धन्यवाद छ, तिनजुरी अनलाइनबाट पनि। र मिनाको मै के भन्छौ, यति धेरै एकैजनाले माया गर्नुभएको छ, यो चाहिँ नम्बरी जग्गा किन्नु है भनेर पठाउनु भएको।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई यति धेरै सहयोग गरिदिनु भएकोमा।
यसरी सहयोग उठ्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
लागेको थिएन खासै,
यत्रो पैसा मान्छेलाई त्यतिकै कसरी दिन्छ भन्नु त, हो किन भन्नु त?
खोइ त्यही त भनेर
सोच्नु त एकचोटि, कल्पना गर्नु, किन दिएको होला?
बच्चाहरूको लागि दिनुभयो होला।
तपाईँ पनि धेरै पैसा कमाउनु हुन्थ्यो भने के गर्नुहुन्थ्यो? यो
हामी पनि सहयोग गर्थ्यौँ होला अब त्यो बेला, खै अब पैसा भएपछि थाहा हुन्थ्यो।
पहिले यति पैसा देख्नु भएको छ छैन?
थिएन
थिएन? एकैसाथ यसरी बोक्नु पाएको थियो कि थिएन? यति धेरै पैसा थिएन?
थिएन।
कसैको यसो बोक्नु,
कसै कसैको चाहिँ पाएको थिएँ।
कसको
उहाँ आन्टीको माइतमा चाहिँ दिएको थियो एकचोटि,
छुनु थियो?
छुनु होइन, बजारदेखि घरसम्म पुर्याउनु चाहिँ दिएको थियो।
यति धेरै त थिएन होला।
थियो हो, 5 लाख चाहिँ थियो, योभन्दा बेसी थियो होला।
तिमीले बोकेको?
झोलामा बोकेर लगाएको थिएँ।
एउटा 500 चाहिँ लिनु नि खाजा खानु भनेर।
हुँदैन।
हुँदैन? लु हेर्नु त कसरी सहयोग गर्दछ। तिम्रो नि यति धेरै पैसा आफ्नो हुँदाखेरि के गर्थ्यौ? धेरै पैसा हुँदाखेरि
म पनि अरूलाई सहयोग गर्थेँ, म बच्चाहरूलाई धेरै माया गर्थेँ।
अनि
त्यसमा चाहिँ साथीभाइ सबैजनालाई माया गर्थेँ र दुखी पीडितहरूलाई म सेवा गर्थेँ, बुढोपाका बिरामी भएकोहरूलाई अनि सानो सानो बच्चाहरूलाई धेरै माया गर्थेँ म।
कसलाई माया गर्नुपर्छ थाहा छ तिमीलाई? पर्छ? बुढापाकाले चाहिँ किन माया गर्थ्यौ?
काम गर्नु पनि सक्नुहुन्न उहाँहरू, त्यसैले
हेल्प चाहिँ कसरी गर्नुपर्छ बुढापाकाले, लु भन मलाई, सुनाउ त।
काम गर्नु सक्नुहुन्न उहाँहरू। अनि अझै त्यो भारी बोक्नु सक्नुहुन्न अनि कमाउनु सक्नुहुन्न, त्यसैले सेवा गर्नुपर्छ।
बुढापाकाको बुढा हजुरबा हजुरआमाको होइन, कपडा नि त धुनु सक्दैन नि त।
कपडा पनि धुनु सक्नुहुन्न, कपडा पनि धोइदिन्थेँ,
धोइदिन्थ्यो तिम्रो हजुरआमाको? के भन्थ्यो? मिना कपडा धोइदेऊ भन्थ्यो?
भन्नुहुन्न थियो, मै आफूले धोइदिन्थेँ।
ए अँ, कतिको माया गर्नुहुन्थ्यो हजुरआमालाई?
एकदमै माया गर्थेँ।
हजुरआमा त बितेर गयो अन्त त होइन। तिमीले सानोदेखि हजुरआमाले हुर्कायो कि आमाले हुर्कायो?
मम्मीले 9-10 वर्षसम्म हुर्काउनु भयो, त्यहाँदेखि आमाले।
हजुरआमाले? सधैँ माया गर्दछ हजुरआमालाई। उसलाई हजुरआमाको आयो कि रुनु मनपर्छ र भित्रैदेखि?
त्यति बेला अरू छोराहरूको नाति नातिना थिएन नि त, मेरो मात्र थियो।
तिम्रो मात्रै थियो। हजुरआमाले खुबै माया गर्थ्यो अरे नि त्यतिखेर नि?
मलाई पनि माया गर्थ्यो। उसको छोरी थिएन, फेरि छोरी मात्रै।
ए तिमीले असाध्यै माया गर्थ्यौ। हजुरआमाको नाम सुनौँ न, के रहेछ?
धनमाया तामाङ।
धनमाया तामाङ।
हजुर।
अन्तिममा के आवाज गरेर उहाँ बित्नुभयो, के भन्यो?
नानी ठुलो मान्छे बन्नु, कहिले उयो बुढो मान्छेहरूलाई सेवा गर्नु, अनि उयो सधैँ पढ्नु, ठुलो मान्छे बन्नु भन्नुभएको थियो।
बच्चाहरूलाई धेरै पढ्नु भन्थ्यो। भाइ बहिनीले के गर्नु भन्थ्यो?
भाइ बहिनीलाई हुर्काउनु, घरको जिम्मा तँलाई भयो, भाइ बहिनी हेर, अङ्कलहरूले भनेको मान, अनि कान्छा अङ्कलले भोलि पर्सि ठुलो भएपछि हेर्छ, कान्छा अङ्कलले हेर्छ, तिमीहरू त अर्काको घर जान्छ, भाइहरूलाई मजाले हेर भन्नुभएको थियो।
हजुरआमाले त्यतिकै बित्नुभयो। बित्नु हुँदाखेरि कतिको रुनुभयो तपाईँ?
धेरै रोएँ।
रुनुभयो? सास जाँदाखेरि कस्तो भयो तपाईँले देख्नुभयो?
देखेको।
कस्तो भयो सास माग्यो? सास जाँदाखेरि कसरी मान्छेको सास जाँदो रहेछ?
आई चुप लाएर बस्दो रहेछ, वाक्य फुट्यो, वाक्य बसेको भन्थ्यो मान्छेहरूले चाहिँ, तर चुप लाएर बस्नु हुँदो रहेछ। कसैले बोलेको पनि नसुने जस्तो कि सुन्नुभएको कि नसुन्नु भएको त्यो चाहिँ थाहा भएन। उयो नबोलिकन बस्नु हुँदो रहेछ। अनि त्यसपछि सास जाने बेलामा नि गाह्रो पर्दो रहेछ, त्यही हो।
कस्तो गर्दो रहेछ सास गाह्रो कस्तो?
मतलब त्यो सास फेर्नु नसक्ने हुँदो रहेछ।
तिमीले बोलाएन म त्यो सास जानेखेर?
बोल्नु त सकेन, आमा भनेर चाहिँ जानुभएको थियो, त्यति हो।
अनि त्यति हो। उसको आवाज आउँदाखेरि चाहिँ तिमीले के भन्थ्यौ?
आवाज मर्छु होला र बस भन्नुभएको थियो।
बिमारी के थियो?
बिरामी क्यान्सर थियो,
केमा?
कालो जन्डिस, कालो जन्डिस,
कालो जन्डिस थियो क्या। अनि अझै त्यो त्यसले घाउ पनि थियो होइन त्यो भित्र, अनि त्यो पिप जमेर मर्नु भएको क्या आन्द्रामा।
केमा गएको थियो? ए कालो जन्डिस चाहिँ अनि जाँडरक्सी खानेको पो भन्छ त।
कालो जसले भेट्टाएछ। अनि त्यो मासुहरू के के खाइदियो अनि त्यही भित्र फातफित पाकेर बित्नु भएको अरे क्या।
जाँडरक्सी खानुहुन्थ्यो कि हुन्न?
होइन क्यान्सर पनि थियो भन्नुभएको थियो।
हल्का हल्का खानुहुन्थ्यो।
ए हो, कति वर्षको थियो?
त्यो 43 वर्ष थियो।
न हुन्छ 43 वर्ष।
हो, भर्खरकै थियो।
त्यो कति वर्ष थियो? कहाँ 43 वर्ष मात्रै हुन्छ हौ?
43 होइन, पहिला पो 43,
म जाँदा त 35-36 वर्षको थियो भने, धेरै भएन।
अहिले तिम्रै जेठो श्रीमान 30 वर्ष 31 वर्षको अरे, अहिले
31 वर्ष खै,
43 वर्ष हुन्छ। त्यसो गर्दाखेरि
43 44 50 पुग्न लागेको थियो होला।
50 माथि होला नि।
55तिर पुगिसक्नु भएको थियो जस्तो लाग्यो।
लाग्यो। कतिको बुढी थियो यस्तो?
थिएन थिएन,
धेरै भयो होइन, मर्ने बेला त बुढो न बुढो थियो
त्यो दुब्लाएर नि बिरामी भएर छु।
अनि आमाको धेरै माया लाग्थ्यो हजुरआमाको धेरै माया लाग्थ्यो भन त?
दुवैजनाको। त्यति बेला त मम्मीलाई पनि देख्दिनँ थिएँ, त्यति बेला त झन् धेरै माया लाग्थ्यो मम्मीको।
हजुरआमासँग? त्यतिखेर चाहिँ बाबा चाहिँ त्यतिखेर सास जानेखेर चाहिँ कहाँ थियो?
घरै हुनुहुन्थ्यो, रुएन।
बाबा रोयो कि रोएन? रक्सी मात्रै खाइयो होला नि त आमा मर्दा।
त्यति बेला रक्सी खाँदैन थियो,
कहिले के खान थाल्यो त नि?
पछिदेखि खान थाल्यो
के भएर खान थालेको? आमाले छोडेर हो?
होला।
तिमीले छोडेर मात्रै खान थालेको त नि?
पहिला पहिला खान्न
पहिला पनि खानुहुन्थ्यो होला।
सोध्नु न,
टेन्सन गरेर छोडेको होला हौ। त्यो आफूले छोड्यो होला अनि टेन्सन भयो होला।
पहिले पनि खान्थ्यो भने म गएको 6-7 महिनापछिदेखि खान थालेँ।
खान्थ्यो? चारवटा बच्चा जन्माएर अनि खाएको कि पहिला नै खान्थ्यो? सुरु नै खान्थ्यो
पहिलेदेखि खान्थ्यो, म बिहे गरेर गएको 6-7 महिनादेखि नै खान थालेँ भने उनी जन्मेको थिएन।
हो? वर्ष नै हो बच्चाले जन्मेको?
हो, त्यस्तै 18 महिना 22 महिनाले फरक हो
ए त्यस्तोमा फरक फरक। अनि एकछिन रोकौँ भन्नु भएन?
भनेको नमान्ने भने छोरा चाहिने र दुईवटा
एउटा त भएछ त फरिन रे खतरा,
छोरा चाहियो अरे उसलाई।
दुइटा त भयो त कान्छाको सीता नि
त्यो अहिले पछिको कुरा भयो नि त, अनि उसको खै भयो,
अब हुन्छ नि। ए सजिया अब त अर्को बिहे भयो भने मात्रै हुन्छ नि। अर्को बिहे चाहिँ गर्दैन नि बुबाले? गर्नु भन्नु नि त फोन गरेर
कसले पो पत्याउला,
पत्याइहाल्छ नि। भर्खर 30 वर्षको त पुग्दो रहेछ।
पत्याइले ल्याए भइहाल्यो।
म त मिना भन्दा तिमी तरुनी देख्छु त म।
होइन।
छोरीभन्दा आमा तरुनी भनेको एउटा गीत छ हो, हेर त आमा तरुनी जस्तो देखिन्छ नि नि हो।
अनि मान्छे अनि उमेरको भएपछि तरुनी देखिँदैन त।
कति वर्ष पुग्यो अरे?
32 वर्ष लाग्यो होला।
अनि 32 वर्ष तरुनी नै हो नि। मान्छेहरू 32 वर्षमा बिहे गर्छ, तिमीले त 5वटा जन्माइरहेछौ, अब छडामा पुग्नु आँट्यो होला।
छैन, अब आउँदैन, जन्माउँदैन।
अब अगाएको काबु अब सम्हाल्नु, अब के गर्नु, भाग्यले जहाँसम्म डराउँछ त्यसो। अब हामीले जहाँ जति सक्यौँ होइन,
आफ्नै बच्चा हो, सम्हाल्नु परिहाल्यो नि।
त्यही त। अब हामीले पनि अब देश विदेशकोले धेरै सहयोग गरेको, तपाईँहरूले सुरुदेखि सहयोग गर्नुहुने सम्पूर्णले के भन्नुहुन्छ, सुरुदेखि सहयोग गरेको छ तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बिरामी छोरी यहाँसम्म ल्याइदिनु भयो। तिनजना टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। सबै सहयोगीदाताहरू पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, भुल्नै नसकिने कुराहरू के छ भने मिना तामाङ छटपटिँदै हिँड्दा, नङ्गै नङ्गै हिँड्दा र रातभरि नसुत्दाखेरि तपाईँले भिडियो दिएर हेरेर सेयर गरेर लाइक कमेन्ट गरेर पनि तपाईँले साथ दिनुभएको छ। जतिजनाले मिना तामाङको र भाइ बहिनीको भिडियो हेर्नुभएको छ तपाईँहरूलाई पनि म देवेन्द्र लिम्बूकोबाट हृदयबाट धन्यवाद छ। र साथसाथै भुल्नै नसकिने तपाईँले सुरुदेखि जतिसुकै सहयोग गर्नुभएको छ नि, जति पनि सबै नाम भन्नुपर्ने भन्ने छैन, तर तपाईँले आत्मादेखि तपाईँले सहयोग गर्नुभएको छ होइन। यहाँ जति नै कोहीले चाहिँ गोप्य दान गर्नुभएको छ होइन, उहाँहरूलाई एकदम धेरै धन्यवाद छ। मिना के भन्छौ?
धेरै धेरै धन्यवाद सुरुदेखि सहयोग गरिदिनु हुनेहरूलाई, पछि गरिदिनेहरूलाई पनि धन्यवाद छ होइन। त्यो त भन्नु हुँदैन थियो होला, त्यही पनि मैले भनिहालेँ, सरी। धेरै धेरै धन्यवाद।
बोल्नु जान्दैन थाहा छ नि त,
मलाई बोल्नु चाहिँ अलिक जान्दिनँ म होइन।
थाहा छ सबैलाई, सबैलाई थाहा छ त्यो त। भन न, भन भन, मनको कुरा भन न, भन मन।
मनको कुरा त खासै केही छैन, त्यही अलिकति भन्नु मात्रै थियो।
अब अन्तिम सहयोग चाहिँ तपाईँलाई हङकङबाट चाहिँ कुसुम युवा लाङ्बे हुनुहुन्छ, उहाँ धनकुटा हो, अहिले चाहिँ हङकङमा हुनुहुन्छ होइन। उहाँले चाहिँ कोअर्डिनेसन गरेर थोरै पैसा पठाउनु खोज्दै हुनुहुन्छ साथीभाइहरूलाई गरेर। अब लगभग अन्तिम हो तपाईँको, उठ्ने उठिसक्यो होइन, त्यति नै उठ्छ भन्ने हामीले शङ्का नि लागेको थिएन, पछिबाट उठ्यो।
हजुर
मिनाले बोल्नु पनि जान्दैन, उहाँ अलिकति उहाँ घरबार पनि रहेनछ, बिजोग भयो बिचराहरू भनेर पछिबाट कुरा बुझेर सहयोग गरेका हुन् यी सबै होइन। तपाईँहरूले अब धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। र तपाईँले गोप्य कुरामा पनि सहयोग गर्नुभएको छ, हरेक कुरामा सहयोग गर्नुभएको छ।
नमस्ते नानी, नमस्ते। सन्चै छ बाबु? अहिले कस्तो भएछ?
सन्चो भएको छ।
मैले पनि हेरिरहन्छु आफूलाई, देवेन्द्र अङ्कलले त्यहाँ भिडियो लगाएको हुन्छ, म हेरिरहन्छु। त्यो निको हुने नानी है,
हुन्छ
अनि राम्रोसँग पढ्ने है,
हुन्छ।
2,04,000 2,04,000 पठाउनु भएको छ भनेको छु उहाँले।
राम्रो पढ्नुपर्छ।
अनि यहाँ पैसा नि यहाँनिर हामीले यहाँ छ 2,04,000 यहाँ पठाएको छ अङ्क
मलाई चाहिँ 2,50,000 कति 4,000 पठाइदिनु भएको छ होइन।
4,000। अनि 4,000 चाहिँ यता देवेन्द्र लिम्बूलाई भनेर भन्नुभएको छ।
हजुर,
4,000 चाहिँ देवेन्द्र लिम्बू सरलाई पठाइदिनु भएको अरे।
देवेन्द्र अङ्कललाई हो।
हजुर बोल्नु जानु है मिना त, बोल्नु जानु
हजुर।
2 लाख चाहिँ हजुर जग्गा किन्नको लागि हो, अङ्कलले जग्गाको लागि उ गर्नुभएछ नि त्यहाँ,
जग्गाको लागि।
हो त्यसको लागि हो नानु। राम्रोसँग पढ्नु, अलिक छिट्टो निको हुनु।
अलिअलि डाइट खानुपर्छ, बोल्दा बोल्दा थाक्छ, कमजोरी हुन्छ है।
हुन्छ।
4000 के भन्छ अरे, अलि धेरै त पुग्दैन नि है।
हुन्छ हजुर भन्नु।
अनि अलिअलि के अरे कमजोरी हुन्छ के, बोल्न पर्छ नि त धेरै देवेन्द्र अङ्कल है।
हुन्छ।
हजुर,
त्यो भएर 4000 देवेन्द्र अङ्कलले चाहिँ फेरि पानी खाने भनेर दिएको है।
ए हुन्छ, हस्।
उहाँको मम्मीसँग बोल्नु न, उहाँको मम्मीसँग।
ल ल, राम्रो राम्रोसित पढ्ने।
नमस्ते।
देवेन्द्र भाइ मेरो मिसेस हो।
ए यहाँ
ल नमस्ते नानी, नमस्ते भाग्यमानी।
नमस्ते।
कति राम्रो हो त नि छोरी, यति राम्रो, यति राम्रो मान्छेहरू कहाँबाट त्यसरी जन्मेको है। त्यो ती राम्रो मान्छेहरूको कर्म फेरि त्यस्तो भएर यस्तो मन दुख्न पर्यो।
हेर्दाखेरि त हिरोनी जस्तो छ नि, यति राम्री राम्री छ, के गर्नु कर्मले उहाँहरूको एउटा जग्गा पनि छैन, जग्गा पनि केही छैन।
त्यही त नि, त्यही त नि। हुन्छ हुन्छ, अब छोराछोरी हुने मान्छेको दिन आउँछ रे के।
हो,
छोराछोरी जन्मिएछ, छोराछोरीहरू राम्रो मूर्ति लिएर राम्रो भगवान्ले शक्ति दिएर को अहिले पहिलाको जन्ममा आफूहरूले राम्रो काम गरेको होला नि, अहिले ऊ त्यस्तै भयो नि के अरे जुटेछ, संसारले चिन्ने भएछ, अब राम्रो हुन्छ है।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नातिनु नातिनु अब नातिनु के भन्छ रे, दुःख पायो नरुने रे, सुख पायो भनेर नमातिनु भन्छ।
हुन्छ, हस्।
नातिन आउँछ छोराछोरी हुनेहरूको दिन आउँछ, आफ्नो चाचा पापा छोराछोरी हुने मान्छे दिन आउँछ। नानी कलिलो रहेछ, यति राम्रो हेर्नु त। हाम्रो त एउटै बच्चा छ, अब आफ्नो त त्यत्रो भगवान्ले दिएछ, कति राम्रोसित हेर्दा दुईटा छोरा तिनवटा छोरी, दिन आउँछ है, नातिनु है।
हुन्छ म्याम, हुन्छ।
अहिले हङकङदेखि बोल्दै हुनुहुन्छ। हङकङदेखि होइन मम्मी त?
हङकङबाट भयो।
ए मम्मीको नाम राजकुमारी गुरुङ होइन?
हो, राजकुमारी गुरुङ भन्ने यही हो।
ए
तिम्रो राम्रो, हामी राम्रो छैन, यति राम्रो हेर्नु त।
त्यस्तो होइन, हजुर पनि राम्रै हुनुहुन्छ, मनको अझ राम्रो।
छोरी भन्दा आमा तरुनी, लिपस्टिक पाउडर दले झन् झन् आमी कस्तो राम्रो देख्थ्यो त।
हो, अघि यहाँ कुराकानी गर्दै थियौँ, तपाईँले ठ्याक्कै कुरा गर्ने, यहाँ मिना भन्दा नि आमा तरुनी देखिरहेछ, त्यही भएर यहाँ कुराकानी हुँदै थियो हाम्रो।
हो त, मैले त को गाइदिन्छु त, आमा भन्दा छोरी तरुनी भन्ने हेर त।
यता खिच्नु।
होइन होइन, गर्मीले मर्न लागेछ के तरुनी हुने।
दाँत पनि सेतो सेतो, अलिक नमिलेको।
राम्रो ए आमा छोराछोरी भने राम्रो राम्रो हो त नि भाइ।
यसले के छ नानी, कर्मले ठगेछ, छरिएको परिवार।
छोरी
अब देवेन्द्र बाबुले तपाईँहरूलाई एकजुट गराइदिएको, अब विगतको दिन जे जस्तै पनि आफ्नो बच्चाहरू सम्हाल्नु है, अब बच्चाहरू सम्हालेर उ गर्नु।
हुन्छ सर,
सर भन्ने होइन, मलाई अङ्कल भन्ने हो।
हुन्छ अङ्कल, हुन्छ।
बोल्नु जान्दैन यिनीहरू।
बुढाबुढी।